महारानीको हत्या गर्ने षड्यन्त्रमा पनि तिमी मुछिएका छौ। तिमीलाई आफ्नो बचावमा केही भन्नु छ?
राजद्रोह? हा हा हा, राजद्रोह ममाथि लागेको आरोप होइन, बरु तिमीहरूको माननीय धर्मको शाश्वत सत्यलाई विश्वासघात गर्न मैले स्वीकार गरेको हुँ। यही मेरो अपराध हो।
चुप गद्दार! लुकेर राज विरुद्ध काम गरेको त फेला पारिएका छस्। तैँले हाम्रो राज्य रोमलाई बेच्ने चेष्टा गरेका छस्।
कुनै पनि राजनीतिक विचारले मेरो मानस पटलमा ठाउँ पाएको छैन। एउटा जेसुइट फादरको पहिचान र मर्यादा उल्लङ्घन हुने कुनै काम मबाट भएको छैन।
एडमन्ड, त पुनः रानी समक्ष आफ्नो इमान्दारिताको साबित गर। अनि मात्र रानीले तँलाई जीवन दान दिनुहुनेछ। बेलायत छोड्ने आज्ञा पनि तँलाई दिनुहुनेछ।
न म बेलायत आफ्नो मनोरञ्जन र आनन्दका लागि आएको हुँ, न त कुनै कर्तव्य पुरा गर्न। म यहाँ केवल पठाइएकाले आएको हुँ। यदि मेरो श्रेष्ठ तरहरूले मलाई बोलाएमा म तुरुन्तै बाटो तताउनेछु, तर मलाई नडाकेसम्म म यहीँ रहनेछु।
त आफूलाई मृत्युदण्डबाट बचाउन आफ्नो अन्तिम बचावमा केही भन्न चाहन्छस्?
म आफ्नो धर्मको लागि सत्य भएर बस्नको लागि सदैव तयार छु। यदि म आफ्नो धर्मलाई स्वीकार गर्दाखेरि देशद्रोही भन्छु भने हो, म देशद्रोही हो। अन्यथा म सदैव आफ्नो रानीप्रति निष्ठा राख्ने व्यक्ति थिएँ र छु। तपाईँले अहिले मेरो निन्दासँगै आफ्ना पूर्वजहरूको समेत निन्दा गर्दै हुनुहुन्छ। ती पूर्वज जो कुनै बेला बेलायतका शान थिए।
त आफ्नो बराबरी हाम्रो पूर्वजहरूसँग गर्दैछस्? के औकात छ तेरो?
तपाईँ आफै भन्नुहोस्, उनीहरूले चर्चा गर्ने कुन विषय गरेका थिएनन्? हाम्रा पूर्वजहरूसँगै उनीहरूका निर्लज्ज सन्ततिबाट निन्दा खेप्नु दुवै विषवाद र हर्षको खेला छ।
तेरो फैसला अब रानी गर्नुहुन्छ।
सावधान! बेलायत चर्चकी प्रमुख, बेलायतकी बडा महारानी एलिजाबेथ।
मैले त तिमीलाई बेलायतको हिरा भनेकी थिएँ, यसप्रति मलाई ठुलो पश्चाताप छ।
सुन हे एलिजाबेथ, हे सर्वशक्तिशाली रानी, एउटा अनि समान आकाशले तिम्रा शुभचिन्तक र तिमीलाई भड्काउने व्यक्तिहरू एकैसाथ बोक्न सक्दैन। आज तिमी तिनीहरूलाई पछ्याउँदैछौ, तर एक दिन अवश्य देख्नेछौ मेरी प्यारी रानी, तिमी र तिम्रो राज्यको सम्मान कसले गर्यो, मैले कि तिम्रा ती मतिभ्रष्ट अनुचरहरूले?
राजद्रोही!
तिम्रो जीवन र मृत्यु मेरो हातमा छ क्याम्पियन।
मृत्युको भय ममा छैन एलिजाबेथ। म मृत्युत्थानमा विश्वास राख्दछु, जसको पर हरेक भय फितलो छ।
तिमी थकित छौ, बेहोसीमा छौ। फुकाइदेऊ उसलाई, उसलाई पानी दियोस्। हाम्रा नर्तकहरूको प्रस्तुतिले रिझाउनेछ तिमीलाई।
मेरो महारानी र संरक्षक सदैव हुनुहुन्छ सरकार। तपाईको सेवामा लाग्न पाउनु मेरो निम्ति खुसीको कुरा हो।
त्यसो भए क्याम्पियन, हामी खुसी साथ पहिले अक्सफोर्डमा भेटेका थियौँ। यदि तिमी मलाई आफ्नो आध्यात्मिक प्रमुखका रूपमा स्वीकार्छौ भने म तिमीलाई खुसी खुसी बिदा दिनेछु।
म आफ्नो सिद्धान्त विरुद्ध जान असक्षम छु महारानी।
श्रीमान क्याम्पियन, एडमन्ड क्याम्पियन, तिमी जेजुइट फादरको पद्धति त्याग्न तयार भए स्वतन्त्रता र धन तिम्रा कदम चुम्न तयार छन्। म बेलायतकी महारानीलाई चर्चको प्रमुखका रूपमा स्वीकार।
म आफ्नो जेसुइट फादरको पहिचान लुकाउन चाहन्न। यही परिचयका साथ मैले बाँचे र यही परिचयका साथ म मर्न पनि तयार छु। यदि यसलाई राजद्रोहको संज्ञा दिन्छ भने हो, म आरोपी हो, केवल यसका लागि मात्र। तर तिमीलाई भने रानी, म खुल्ला हृदयले क्षमा गर्दछु।
हे एडमन्ड, तिम्रो विचार परिवर्तन भएको म हेर्न चाहन्थे।
हे स्वर्गका पिता, यहाँको म नमन गर्दछु। हजुरका म नमन गर्दछु। मेरा पापहरू सबै नाश होस्। आफ्ना काला विश्वास र धारणामा राख्ने सबै व्यक्तिको पापहरू नाश होस्। मलाई घृणा गर्ने सबैलाई क्षमा गरियोस्। मेरी महारानीलाई पनि क्षमा गरियोस्।
अन्तिम पटक सोध्दैछु क्याम्पियन, आफ्नो आस्थाको परित्याग गर।
म यो गर्न असक्षम छु महारानी।
Who am I that the Lord of the earth would care to know my name? Would care to feel my heart? Who am I that the bright morning star would choose to light the way for my ever wandering heart? Not because of who I am, but because of what you've done. Not because of what I've done, but because of who you are. I am a flower quickly fading, here today and gone tomorrow. A wave tossed in the ocean, a vapor in the wind. I am a flower quickly fading, a vapor running down. And you told me who I am. I'm yours. I'm yours.
Father क्याम्पियनलाई कठोर यातना दिइयो। उनलाई फाँसीको सजाय पनि दिइयो।
That I
निर्मम तरिकाले उनको शरीरलाई टुक्रा टुक्रा पार्ने आदेश दिइयो, मात्र किनकि उनले सत्यलाई टुक्र्याउन चाहेनन्, सत्यलाई विभाजन गर्न चाहेनन्, सत्यलाई त्याग्न चाहेनन्, सत्यलाई भुल्न चाहेनन्। फादर क्याम्पियनलाई चिर निन्द्रामा पठाइयो, उनले हजारौं व्यक्तिहरूलाई ब्युँझाउने कोसिस गरे। यो कहानी फादर एडमन्ड क्याम्पियनको थियो।